क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामीले एक्सर्साइज 4.3 जुन चाहिँ अपरेसन अफ भेक्टरसँग रिलेटेड छ यसको आज सोलुसन गर्दैछौँ है त। ल यसमा क्वेसन नम्बर कति छ भन्दा 20 सम्म रहेछ र यसमा जानु अघि चाहिँ मैले 20 सेकेन्डमा सर एकचोटि रिभाइज गरिदिन्छु है त। यसको भिडियो पनि छ यही च्यानलमा, हेर्न सक्नुहुन्छ। अब अपरेसनमा एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन बाई स्केलर पढ्छौँ र एडिसनमा चाहिँ ट्रायङ्गल ल पनि हामीले पढेको थियौँ है त। र यसैलाई अप्लाई गरेर चाहिँ हामीले यो सबै क्वेसनहरू सल्भ गर्दैछौँ आज। र मल्टिप्लिकेसनमा चाहिँ स्केलरले मल्टिप्लाई गर्ने, त्यो गर्दा चाहिँ कम्पोनेन्टहरूलाई मल्टिप्लाई गरिदिँदा हुने रहेछ। र त्यसरी यदि चाहिँ एउटा भेक्टर अर्कोको स्केलरको फर्ममा हैन, यसरी यो फर्ममा हामीले निकाल्न सक्ने भयो भने त्यो दुईटा भेक्टरहरू चाहिँ प्यारलल हो भनेर भन्न सक्ने रहेछ होइन त। ल अब चाहिँ हामी जाउँ सिधै एक्सर्साइजमा। ल क्वेसन नम्बर 1 बाटै सुरु गरौँ है त। ल अब सुरुमा एबी भेक्टर दिइरहेछ, बिसी भेक्टर दिइरहेछ, एसी भेक्टर निकाल्नु पर्यो हैन। भनेपछि क्वेसन नम्बर 1 को लागि एउटा स्केच बनाइदिउँ। ल एबी भेक्टर दिइरहेछ, बिसी भेक्टर दिइरहेछ, एसी भेक्टर निकाल्नु पर्ने छ। ल यो ए, यो बी, यो सी। एबी भेक्टर दिएछ, बिसी पनि दिइरहेछ भने एसी भेक्टर निकाल्नु छ हैन। भनेपछि using triangle law of vector addition हैन, यो लगाउने बित्तिकै एसी भेक्टर भनेको के हुन्छ त, AB vector plus BC vector हैन। एबीमा एसी बिसी जोड्यो भने एसी भेक्टर आउँछ। ल एबीको पनि थाहा छ भ्यालु -5 7 प्लस बिसीको पनि थाहा छ 2 1। र यसरी भेक्टरहरू एड गर्दा चाहिँ करेस्पोन्डिङ कम्पोनेन्टहरूलाई एड गर्दा भइहाल्यो, -5 र 2, 7 र 1 भनेको देयरफोर एसी भेक्टर चाहिँ के आयो त -3 8 आयो। यही नै भयो एन्सर हैन। ल अनि क्वेसन नम्बर 2 मा ओए ओबी दिइरहेछ। ल ओए भनेको 2 -3 र त्यसरी ओबी भेक्टर दिइरहेछ कति 0 2। अब यसलाई यसरी पनि लेख्नु मिल्छ हैन त, यसरी र यसलाई 0 2। ल अब यसरी लेखियो, यसरी लेख्नुलाई के भन्छ, कोलम फर्ममा लेखेको भन्छ हैन। यही लेखियो। ल ओए र ओबी भनेपछि यो पनि कुनै ट्रायङ्गल होला, यसमा एउटा ओ भन्ने पोइन्ट छ, ए छ, बी छ। ओए भेक्टर दिइरहेछ, हामीलाई निकाल्नुपर्ने चाहिँ के छ, एबी भेक्टर। भनेपछि तिनवटा भेक्टर भनेपछि पक्कै युजिङ ट्रायङ्गल ल नै हो, triangle law of vector addition हैन। यसमा एबी भेक्टर निकाल्नु छ। ल एबाट बी, एबी भेक्टर यदि निकाल्न छ भने हामीलाई अब कुन कुन भेक्टर चाहियो त? यो एबी निकाल्नको लागि सुरुमा त एबाट ओसम्म जानु पर्यो अनि ओबाट बी जानु पर्यो हैन। भनेपछि एबी भनेको ओबाट ए जानु पर्यो पहिला, सरी एबी भनेपछि एबाट ओ अनि ओबाट बी जानु पर्यो। ल अब एओ थाहा छ त हामीलाई, एओ थाहा छैन, ओए थाहा छ भनेपछि ठ्याक्कै त्यसको अपोजिट ओए भनेको। ल माइनस ओए प्लस ओबी चाहिँ हामीलाई थाहा छ ओबी। ल अब माइनस ओए भनेको चाहिँ 0 2, 0 2 प्लस ओबी भनेको चाहिँ ओए भनेको अर्कै रहेछ है, ओए भनेको 2 र -3 र ओबी भनेको चाहिँ 0 2। ल भनेपछि योबाट के आयो त, यो -2 या -3 अनि प्लस 0 अनि यो माइनस माइनस यो पनि प्लस भइसक्यो अनि -3 -3 माइनस माइनस प्लस, यसलाई चाहिँ यसरी लेखिदिउँ न। ल 0 2 हैन, यो दुइटालाई जोड्नुपर्ने छ भनेपछि करेस्पोन्डिङ एलिमेन्ट जोडिदिने हो 3 2 5। ल -2 5 आइहाल्यो यसको एन्सर हैन त। ल 1 र 2 को हामीले सक्यौँ हैन त। यसमा ख्याल गर्नुपर्ने कुरा भनेको यस्तो ट्रायङ्गल ल लगाउँदैछौ भने ओ यता ए यता बी छ भने अब एबी भेक्टर निकाल्नु पऱ्यो भने यो भेक्टर चाहिएको भने चाहिँ सुरुमा एबाट ओमा जानु पऱ्यो, त्यसपछि ओबाट बीमा जानु पऱ्यो हैन। यति कुराहरू याद गऱ्यो भने सकिहाल्छ। ल यो थियो क्वेसन नम्बर 2 पनि हामीले सक्यौँ। त्यसपछि अब क्वेसन नम्बर 3 मा जाउँ। ल क्वेसन नम्बर 3 पनि एकदम सेम त्यस्तै यस्तै नै रहेछ हैन त। यसमा पनि if the position vector of point A and B are OA OB, ल यता कतै ओ भन्ने पोइन्ट होला, यहाँबाट ओए भेक्टर दिइरहेछ, ओबी भेक्टर पनि दिइरहेछ, यता कतै बी भन्ने पोइन्ट ल, र हामीलाई यो एबी भेक्टर चाहिरहेछ हैन। भनेपछि using triangle law of vector addition, ल यो ट्रायङ्गल लमा चाहिँ एबी भनेको के हुन्छ त? सुरुमा एबाट ओसम्म अनि ओबाट बीसम्म हैन। यो स्टार्ट पोइन्ट र इन्ड पोइन्ट भनेको एबी, त्यही एबी हो। ल ए हो थाहा छ, थाहा छैन भनेपछि माइनस ओए लेख्नु मिल्यो यसलाई, प्लस ओबी। ल माइनस ओए भनेको चाहिँ I vector अथवा I cap लेखौँ, प्लस 2 जे क्याप है। युनिट भेक्टरहरू यसरी जेको माथि यसरी क्याप क्याप राखिदिनु है त। ल यो लेख्नु मिल्यो, plus OB vector A 3i minus j छ हैन। ल भनेपछि यो माइनस I minus 2j लेख्नु मिल्यो हैन, माइनसले मल्टिप्लाई गर्यो भने यो भयो, त्यति लेखेपछि ब्राकेट हटाउनु मिल्यो, प्लस 3i अनि माइनस जे। ल भनेपछि 3 minus 1 2i minus 3j, therefore AB vector is equal to 2i minus 3j vector। ल यो थियो क्वेसन नम्बर 1 2 3, 3 पनि भ्याइयो। अब क्वेसन नम्बर 4 हेरौँ। ल ओए दिइरहेछ, एबी दिइरहेछ, ओबी चाहिँ निकाल्नु पर्यो हैन। भनेपछि यो पनि हेरिहालौँ। ल ओए र बी भन्ने तिनवटा पोइन्टहरू छ, ओएबी हैन। हामीलाई चाहिएको ओबी चाहिरहेछ, ओबाट बी यो भेक्टर चाहिएको हामीलाई हैन, ओबी भेक्टर चाहियो भनेपछि अब ओबी भनेको सुरुमा ओबाट ए जानु पर्यो अनि एबाट बी आउनु पर्यो। ल भनेपछि युजिङ ट्रायङ्गल ल भनेर लेख्ने, त्यसपछि ओबी भेक्टर भनेको ओबाट ए जानु पर्यो, त्यसपछि एबाट बी जानु पर्यो। ल ओए भनेको 4 3 प्लस एबी भनेको चाहिँ 7 8। ल अब यसलाई यसरी करेस्पोन्डिङ एलिमेन्टहरूलाई एड गर्दा मिल्यो हैन। अब भनेको के आयो त 7 4 11 8 3 11। ल 11 11 रहेछ ओबी भेक्टर चाहिँ। क्वेसन नम्बर 5 हेरिहालौँ। ल ल ट्रायङ्गल एबिसी छ, एबिसी भन्ने पोइन्टहरू छ हैन त। ल भनेपछि ट्रायङ्गल एउटा स्केच बनाइहालौँ एबिसी। ल यसमा अब एलएचएसबाटै सुरु गरौँ, AB plus BC plus CA vector हैन। ल अब यसमा हामीले एबी र बिसी हेरौँ है त, दुईटा भेक्टरहरू, एबी भेक्टर यो भयो अनि बिसी भेक्टर यो भयो। भनेपछि अब ट्रायङ्गल लगायो भने एबी प्लस बिसी भनेको एसी हुन्छ हैन, एसी हुन्छ। ल त्यसो भने यो भनेको एसी प्लस सिए आयो। कसरी त? युजिङ ट्रायङ्गल ल in triangle ABC, in triangle ABC। ल भनेपछि एसी भेक्टर अनि सिएलाई ठ्याक्कै उल्टो बनायो भने एसी हुन्छ अनि अगाडि माइनस लेखिदिनु पऱ्यो होइन, यति हो। ल यो भनेको जिरो भेक्टर आइहाल्यो, जिरो नै निकाल्नु पर्ने छ, आरएचएस प्रुभड। यो थियो क्वेसन नम्बर 5। त्यसपछि अब क्वेसन नम्बर 6 हेरौँ। ल यसमा चाहिँ क्वाड्रिलेटरल भनेर रहेछ, तर पनि गर्ने चाहिँ यस्तै नै हो है त, ट्रायङ्गल ल नै लगाउँछ हामीले। ल अब एउटा पिक्युआरएस भन्ने क्वाड्रिलेटरल छ भनेपछि क्वाड्रिलेटरल भनेपछि चारवटा साइडहरू हुनु पऱ्यो होइन, तिनवटा चारवटा साइड। र ल यो पिक्युआरएस भन्ने छ होइन, पीबाट क्यूमा एउटा पिक्यू भेक्टर छ। ल एलएचएसमा PQ plus QR plus RS plus SP। ल अब सबभन्दा पहिला यो पिक्यू र क्युआर जोडेर के हुन्छ त्यो हेरिहालौँ। पिक्यू यो भयो, क्युआर यो भयो, भनेपछि अब ट्रायङ्गल ल लगाउँछ भने यहाँ एउटा ट्रायङ्गल फर्म हुन्छ, यसरी एउटा ट्रायङ्गल फर्म भयो। अब यसमा पिक्यू प्लस क्युआर गऱ्यो भने पिआर भेक्टर हुनु पऱ्यो होइन त। ल भनेपछि यो चाहिँ पिआर भेक्टर हुने भयो प्लस आरएस प्लस एसपी। कसरी आयो त? Using triangle law in triangle PQR, PQR भन्ने ट्रायङ्गलमा लगायो भने PQ plus QR भनेको PR भइहाल्यो। ल अब फेरि यसमा हेर्नु भने PR plus RS, पीबाट are अनि आरबाट यस हैन, पीबाट are आरबाट यस जानु भनेको सिधै पिएसमा हिँड्नु जस्तो भयो होइन त। भनेपछि पिएस भेक्टर दिने भयो यसले। ल PS plus SP vector, यो चाहिँ using triangle law in triangle कुन त पिआरएसमा चाहिँ हामीले ट्रायङ्गल ल लगाएको होइन त, पिआरएस। ल भनेपछि पिएस भेक्टर भइहाल्यो। एसपी, एसपी र पिएस भनेको ठ्याक्कै अपोजिट छ होइन, भनेपछि यो एसपीलाई माइनस पिएस भनेर अगाडिको पछाडि पछाडिको अगाडि लेख्यो भने माइनस साइन, ल पिएस माइनस पिएस जिरो भइहाल्यो। आरएचएस प्रुभड। ल अब क्वेसन नम्बर 7 हेरौँ। यसमा क्वेसन नम्बर 7 हेर्दैछौँ है त। क्वेसन नम्बर 7। ल यसमा चाहिँ अब के दिइरहेछ, रेगुलर पेन्टागन एबिसिडिईमा यो चाहिँ प्रुभ गर्नुपर्ने छ होइन त। रेगुलर पेन्टागन भनेपछि एउटा रेगुलर पेन्टागन बनाइहालौँ, पाँचवटा साइडहरू हुने भयो पेन्टागन भनेपछि एबिसिडिई नाम दिइरहेछ होइन त। भनेपछि ल एलएचएसमा AB plus BC plus CD plus DE छ होइन त। ल अब योबाट हामीले एबी र बिसी हेरौँ। ल एबाट बी गइरहेछ एबी भेक्टर, बीबाट सी गइरहेछ बिसी भेक्टर। त्यसो भने अब यहाँ एउटा ट्रायङ्गल फर्म हुने भयो होइन, यसरी ट्रायङ्गल फर्म हुने भयो एबिसीमा। यसमा एबी प्लस बिसी भनेको एसी हुन्छ। ल AC vector plus CD plus DE vector भनेर लेख्नु मिल्यो। कसरी त, using triangle law in triangle एबिसीमा चाहिँ हामीले ट्रायङ्गल ल लगायौँ होइन। ल भनेपछि अब फेरि एसी र सिडी, यो एसी थियो, यता सिडी छ, यहाँ फेरि अर्को ट्रायङ्गल बनिसक्यो। भनेपछि एडी भेक्टरले चाहिँ यिनीहरूको सम दिन्छ होइन त। एसीमा सिडी जोड्यो भने एडी भेक्टर आउँछ। ल AD vector plus DE vector, यो चाहिँ using triangle law in triangle होइन, यही कुरा कुनमा त एसिडी। ल यसमा हामीले ट्रायङ्गल ल लगायौँ। त्यसपछि अब यो एडी र डिई, एडी भेक्टर यो भयो, डिई भेक्टर यो भयो, भनेपछि यो साइड प्लस यो साइड गऱ्यो भने यो साइड चाहिँ दिने भयो, भनेपछि एई भेक्टर हुनु पऱ्यो, एई भेक्टर। यसमा पनि using triangle law in triangle एडिईमा चाहिँ हामीले अहिले लगायौँ होइन त। ल एई, यही एई हामीले प्रुभ गर्नुपर्ने थियो, आरएचएस प्रुभड। ल अब क्वेसन नम्बर 8 हेरौँ। ल अब यसमा चाहिँ प्यारललोग्राम दिइरहेको रहेछ। ल यो एउटा प्यारललोग्राम भयो, यसमा एबिसिडी नाम दिइरहेछ होइन। अब एसी प्लस बिडी, ल एसी भनेको यो भयो र बीबाट डी भनेपछि यो भयो होइन। ल here AC vector भनेको using triangle law in triangle एबिसीमा हेरौँ। ल ल एबिसीमा हामीले ट्रायङ्गल ल लगाउँदैछौँ र एसी निकाल्दैछौँ भने एबी प्लस बिसी हुनु पऱ्यो होइन, एबी प्लस बिसी हुनु पऱ्यो। एबी प्लस बिसी यो भेक्टर प्लस यो भेक्टर गऱ्यो भने यो थर्ड भेक्टर यो एसी आउने भयो। ल यो भयो। त्यसपछि अब बिडी पनि चाहिरहेछ, अल्सो बीबाट डी भनेपछि यही लिनु पऱ्यो नि त, यही यो बिसिडी ट्रायङ्गलमा हेरौँ, using triangle law in triangle BCD। ल बिसिडीमा हेर्दैछौँ, बिडी निकाल्दैछौँ भनेदेखि बीबाट डी जानु भनेको पहिला बीबाट सी जानु पऱ्यो, त्यसपछि सीबाट डीमा आउनु पर्यो, सीबाट डीमा आउनु पर्यो। ल भनेपछि यो एसी पनि आयो, बिडी पनि आयो। अब LHS AC plus BD, AC plus BD भनेको चाहिँ एसी भनेको AB plus BC plus BD भनेको चाहिँ बिसी प्लस सिडी हैन। ल भनेपछि बिसी चाहिँ दुईचोटि आइसक्यो, प्लस एबी प्लस सिडी। ल हामीलाई त बिसी मात्र चाहिरहेको छ, एबिसिडी चाहिएको छैन भनेपछि एबी र सिडीमा केही रिलेसन हुन्छ त त्यो हेरौँ। ल अब यो प्यारललोग्राम हो हैन। प्यारललोग्राम भन्ने बित्तिकै एबाट बीसम्म जति डिस्टेन्स हुन्छ डीबाट सीसम्म पनि त्यति नै डिस्टेन्स हुन्छ हैन। भनेपछि एबी र डिसी चाहिँ यिनीहरूको म्याग्निट्युड चाहिँ लेन्थ चाहिँ के हुने रहेछ, सेम हुने रहेछ हैन। अनि यिनीहरू प्यारलल पनि छ हैन त, यिनीहरू प्यारलल पनि छ। भनेपछि एबाट बीतिर जुन डिरेक्सनमा गइरहेछ डीबाट सी पनि त्यही डिरेक्सनमा जान्छ। भनेपछि यो दुईटा भेक्टरहरू इक्वल हुने रहेछ हैन त, अपोजिट साइड्स अफ प्यारललोग्राम भएको भएर। ल भनेपछि 2BC plus यो एबी भनेको डिसीसँग इक्वल हुन्छ, किन त भन्दा since AB is equal to DC are opposite sides of parallelogram हैन। तर फेरि AB is equal to CD चाहिँ लेख्नु मिलेन, किन भन्दा यो यसरी राइटतिर गइरहेछ, सिडी लेख्यो भने त यता लेफ्टतिर आउँछ, अपोजिट डिरेक्सन हैन। त्यही भएर त्यो सेम डिरेक्सनकै लेख्नुपर्छ है। त्यही भएर एबी पनि राइटतिर गइरहेछ, डीबाट सी पनि राइटतिर गइरहेछ। ल भनेपछि 2BC plus DC, अब सिडीलाई उल्टो लेख्नु छ भने माइनस लेखिदिने, माइनस सिडी डिसी हुने भयो। ल अब यो र यो काटिहाल्यो, 2BC vector, यही हो हाम्रो आरएचएस हैन त, 2BC vector RHS हो। भनेपछि प्रुभ भइहाल्यो। ल क्वेसन नम्बर 8 थियो यो। अब क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9। ल अब यसमा चाहिँ यो डायग्राम हेरेर चाहिँ फाइन्ड the following vectors भनिरहेको छ, CA plus BC, CA plus BC vector. ल अब यो चाहिँ कसरी निकाल्ने भन्दा सीबाट ए अनि बीबाट सी भनेपछि अब यसलाई अलिकता एरेन्ज गऱ्यो भने यो चाहिँ कस्तो लेख्नु मिल्यो भन्दा बिसी प्लस सिए लेख्नु मिल्छ होइन, यसलाई अगाडि लेख्यो भने हो। भनेपछि अब बिसी यो एबिसी भन्ने ट्रायङ्गलमा हामीले हेर्ने हो भने बीबाट सी यो बिसी भेक्टर भयो प्लस सीबाट ए, बीबाट सी सीबाट ए भनेको सिधै बीबाट ए गर्दा जुन भेक्टर आउँछ त्यही हो, भनेपछि बिए भेक्टर हुनु पऱ्यो होइन। यो चाहिँ युजिङ ट्रायङ्गल ल, सिधै using triangle law of vector addition in triangle ABC हैन। यो एबिसीमा triangle law of vector addition गऱ्यो भने बिसीमा सिए जोड्दा बिए भेक्टर आउँछ। ल यही नै भयो यसको एन्सर। त्यसै गरी अब बी नम्बरमा हेरौँ, DO plus OC, DO plus OC vector. ल यो भनेको चाहिँ के हुने भयो भन्दा यसलाई हटाइदिन्छु। ल अब डीबाट ओ गइरहेछ, एउटा भेक्टर डीबाट ओ गयो, अर्को भेक्टर ओबाट सी गयो। ल भनेपछि अब यो डिओसी भन्ने ट्रायङ्गलमा हेर्ने हो भने डीबाट ओ, ओबाट सी भनेको सिधै डीबाट सी लेख्नु मिल्यो, सिधै डिसी भेक्टर भइहाल्यो। यो चाहिँ ट्रायङ्गल डिओसीमा हामीले using triangle of vector addition in यो भनेर लेख्न सकिहाल्छौँ। ल त्यसपछि यो सीमा हेरौँ, डिसी प्लस सिए। ल अब यसलाई मैले हटाइदिन्छु। ल कस्तो भनेको छ त, डीबाट सी पहिला यो डिसी गयो प्लस सिए, अब फेरि सीबाट ए भनेको यो भेक्टर, यो भेक्टर प्लस यो भेक्टर गऱ्यो भने यहाँ डिए भेक्टर आइहाल्यो। यो त is equal to DA vector होइन त। यो बिचबिचको सीमा गएर फेरि एमा आयो भनेपछि डिए भइहाल्यो डाइरेक्ट। यो चाहिँ एडिसीमा, ट्रायङ्गल एडिसीमा triangle of vector addition use गरेर यो आयो होइन। त्यसरी अब क्वेसन नम्बर डीमा जाउँ, डिओ प्लस एडी। ल यसलाई अलिकता एरेन्ज गऱ्यो भने के बन्ने भयो त, एडी प्लस डिओ लेख्नु मिल्यो होइन त। ल भन्नुको मतलब सुरुमा एबाट डीमा गइरहेछ, त्यसपछि डीबाट ओमा गइरहेछ, भनेपछि एओ भइहाल्यो यसको त सिधै एओ भेक्टर। यो चाहिँ ट्रायङ्गल एडिओमा चाहिँ हामीले यो triangle of vector addition use गऱ्यो भने यो आइहाल्छ होइन। ल यो थियो क्वेसन नम्बर 9 को। त्यसपछि क्वेसन नम्बर 10 मा हेरौँ ल। ल क्वेसन नम्बर 10 हेर्दैछौँ है। यो 11 चाहिँ यो सेपरेट क्वेसन हो, यो दिएको फिगर पनि 10 नम्बरकै हो है त। इन the regular hexagon, यो हेक्सागनमा एबी भनेको यो ए भेक्टर हो भनिरहेछ, बिसी भनेको बी भेक्टर हो भनिरहेछ, यो बी भेक्टर रहेछ। ल express the following vectors in terms of A vector and B vector. ल ए नम्बरमा हामीलाई एसी भेक्टर चाहिरहेछ होइन त। ल यसलाई मैले यहाँ बनाइदिन्छु। ल ओके। ल अब एसी भेक्टर चाहियो भनेको एबाट सीमा जोइन गर्ने यस्तो भेक्टर चाहिएको होइन त, एसी। ल भनेपछि एबिसीमा सिधै ट्रायङ्गल ल लगायो भने एबी प्लस बिसी लेख्नु मिल्छ यसलाई त होइन। एसी भनेको एबी प्लस बिसी भनेको एसी भेक्टर। कसरी आयो त, using triangle law in triangle एबिसीमा triangle ल लगायो भने यो आउँछ होइन त। ल एबी भेक्टर भनेको ए भेक्टर दिइरहेछ क्वेसनमै, बिसी भेक्टर भनेको बी भेक्टर क्वेसनमै दिइरहेछ, देयरफोर एसी भेक्टर भनेको यो आयो। ल त्यसपछि क्वेसन नम्बर बीमा हेरौँ। बीमा चाहिँ एडी भेक्टर सोधिरहेको रहेछ। ल एडी भेक्टर, यसको लागि पनि मैले यो फिगर लिएर आउँछु। ल अब त्यसको लागि चाहिँ यो फिगर हेरौँ है त। ल एडी भेक्टर चाहिरहेछ भनेपछि एदेखि डीसम्म भनेको यस्तो खालको भेक्टर। ल यो भेक्टर भयो एडी भेक्टर होइन। ल अब यो एडी भनेको ट्रायङ्गल ल लगायो भने कस्तो हुन्छ त, ट्रायङ्गल ल लगाउनु पर्थ्यो भने यो सीमा आउँथ्यो, भनेपछि एसी प्लस सिडी गऱ्यो भने चाहिँ एडी आउँछ होइन त। एसी प्लस सिडी गऱ्यो भने एडी आउँथ्यो, तर यो सिडीको भ्यालु नै थाहा छैन अहिले हामीलाई, यो सिडीको भ्यालु थाहा छैन हामीलाई। भनेपछि अब त्यसरी निकाल्नु मिल्यो त, ट्रायङ्गल ल लगाउनै मिलेन। एसी त थाहा छ हामीलाई, अघि भर्खर निकालेको A vector plus B vector, तर यो सिडी थाहा छैन। भनेपछि अब यस्तो बेलामा चाहिँ हाम्रो के हुन्छ भनेर भन्दा यो एउटा रेगुलर हेक्सागन हो होइन। र रेगुलर हेक्सागनमा एउटा कस्तो प्रपर्टी हुन्छ भनेर भन्दा in a regular hexagon the diagonal joining the opposite vertices हैन, अपोजिट भनेको एबाट डी अथवा ईबाट सी पनि जोइन हुन सक्यो हैन, ईबाट सी अथवा चाहिँ यो एफबाट सी पनि यो अपोजिट भर्टिसेसहरू भयो हैन, यसरी चाहिँ, अथवा बीबाट ई हैन, यसरी जोइन गरेको चाहिँ डायगोनलहरू, the diagonal joining the opposite vertices are twice the length of the sides parallel to it। ल भन्नुको मतलब यसले भनेको चाहिँ कस्तो हो भन्दा, ल यिनीहरूलाई हटाइदिएँ मैले र अहिले चाहिँ हामीले एडी मात्रै हेर्दैछौँ होइन त, एदेखि डी। ल यो एडी स्ट्रेट लाइन हो है, एडी भन्ने डायगोनल चाहिँ यसको प्यारलल साइड भनेको यो बिसीसँग प्यारलल हुन्छ यो सधैँ, अथवा यो इएफसँग पनि प्यारलल हुन्छ, योसँग पनि यो प्यारलल हुन्छ र योसँग पनि यो प्यारलल हुन्छ। अनि यसको लेन्थ चाहिँ कति हुन्छ त भन्दा यदि यो बिसी बी हो भने यो चाहिँ 2b हुन्छ, भन्नुको मतलब यो साइड जति छ त्यसको डबल चाहिँ यसको लेन्थ हुन्छ। ल भनेपछि सो एडी भेक्टर भनेको चाहिँ एबाट डीतिर यो डिरेक्सनमा गइरहेछ, यो पनि यही डिरेक्सनमा गएको थियो, यो बी हुन्छ भने यो डबल हुनुपर्छ टु बी भेक्टर। भनेपछि यति कुरा चाहिँ हामीले सम्झिनु पऱ्यो है त। रेगुलर हेक्सागनमा यो साइड जति हुन्छ यो अपोजिट, यो ठ्याक्क बिचमा बनेको डायगोनल हैन, अपोजिट साइडहरू जोड्ने डायगोनल चाहिँ ठ्याक्कै यसको डबल हुन्छ भनेर सम्झिनु पऱ्यो। ल यो कुरा चाहिँ ख्याल गर्नु है त। त्यसपछि क्वेसन नम्बर सीमा हेरौँ, एई सोधिरहेछ। ल एई भनेको यो भेक्टर सोधिरहेको रहेछ। ल एदेखि ई भेक्टर। ल यसको लागि चाहिँ अब ट्रायङ्गल लगाउनु मिल्यो भने त एडी प्लस डिई भेक्टर भनेर भनिदिएँ, एडी प्लस डिई। ल एडी त अघि आइसक्यो टु बी भेक्टर प्लस अब डिई भनेको चाहिँ डीबाट ई भनेको यस्तो डिरेक्सनमा आइरहेछ, डीबाट ई, यो बीबाट ए अपोजिट साइड हो रेगुलर हेक्सागनको भनेपछि इक्वल हुनु पऱ्यो। डीबाट ई आउनु भनेको बीबाट ए आयो जस्तै हो होइन त। ल BA DE is equal to BA होइन, डीबाट ई पनि लेफ्टमा, बीबाट ए पनि लेफ्टमा है, यो डिरेक्सन चाहिँ ख्याल गर्नु। र यो किन इक्वल भयो त? Being opposite sides of a regular hexagon, regular hexagon. ल भनेपछि टु बी प्लस ल बिए, बिएको भ्यालु थाहा छ र थाहा छैन, एबीको चाहिँ थाहा छ भनेपछि अब बिएलाई एबी बनाउनु पऱ्यो भने माइनस हाल्नु पऱ्यो। ल two B minus AB vector भनेको त ए भेक्टर भइहाल्यो होइन, क्वेसनमै दिएको छ ए भेक्टर भनेर। ल भनेपछि एई भेक्टर भनेको चाहिँ two B minus A vector आयो नि त। ल two B minus A vector चाहिँ आयो। त्यसपछि एएफ भेक्टर सोधिरहेको रहेछ डी नम्बरमा, एएफ भेक्टर। ल यसैलाई कन्टिन्यू गर्छु मैले। ल अब यहाँसम्म आइसक्दा हामीले एईको भ्यालु निकालिसक्यौँ होइन त, एई भेक्टर आइसक्यो। एईमा इएफ जोड्यो भने एएफ आउँछ होइन त, इएफ जोडिदिने कसरी त, using triangle law of vector addition in triangle AEF। ल यसमा हामीले भेक्टर ल लगाएको भनेपछि एएफ भेक्टर के हुने भयो, एई भेक्टर यहाँ थाहा छँदैछ two B minus A vector plus EF vector. अब यसको डिरेक्सन हेर्नु, ईबाट एफ यो डिरेक्सनमा गइरहेछ भनेदेखि यो चाहिँ योसँग इक्वल हुनु पऱ्यो, सिबी भेक्टरसँग इक्वल हुनु पऱ्यो। सिबी भेक्टर किन त, किन भन्दा EF vector is equal to CB vector हुन्छ, इएफ र सिबी एउटै डिरेक्सनमा, being opposite sides of a regular hexagon. ल भनेपछि एएफ भनेको के भयो त, टु बी माइनस ए भेक्टर। अब सिबी थाहा छ र बिसी चाहिँ थाहा छ होइन त, माइनस बिसी लेख्नु मिल्यो। ल टु बी माइनस ए भेक्टर अनि माइनस बिसी भनेको बी भेक्टर हो, टु बी माइनस बी भनेको B vector, B vector minus A vector आयो एएफ भेक्टरको चाहिँ। ल एएफ भेक्टर पनि आयो नि त, B vector minus A vector. र यो चाहिँ थियो क्वेसन नम्बर 10 होइन। अब क्वेसन नम्बर 11 मा जाउँ। ल क्वेसन नम्बर 11 चाहिँ एकदमै सिम्पल छ होइन, ए भेक्टर दिया छ, त्यसो भने थ्री ए भेक्टर के हुन्छ भनेर सोधिरहेछ। थ्री टाइम्स ए भेक्टर भनेको यो स्केलर मल्टिप्लाई हो, स्केलरले मल्टिप्लाई गरेको छ भने दुईटैले मल्टिप्लाई गर्नु पऱ्यो, माइनस सिक्स भइहाल्यो। ल त्यसरी यो चाहिँ 1/2 इन्टु ए भेक्टर भनेको फोर माइनस टू, दुईटैलाई मल्टिप्लाई गर्नु पऱ्यो, स्केलरले मल्टिप्लाई गर्दैछौँ भने 4/2 2 माइनस 2/2 भनेको माइनस वान, र यसलाई पनि 3/2 इन्टु फोर कमा माइनस टू। ल टू टू जार काटिन्छ, थ्री टू जार सिक्स भइहाल्यो अगाडि, अनि त्यसपछि टू टू काटिहाल्छ, माइनस थ्री भयो पछाडि। ल यति त हो होइन, 11को भ्याइसक्यो। ल हामीले क्वेसन नम्बर 11 सम्म सक्यौँ, अब 12 13 पनि हेरौँ है त। 11 त्यसपछि क्वेसन नम्बर 12 र 13।
ल, अब यो पनि हामीलाई थाहा भइसकेको कुरा हो। Prove that the following pairs of vectors are parallel in each other, होइन त? ल, दुईवटा भेक्टरहरू प्यारलल छ भनेर देखाउनु पर्ने छ। भनेपछि यस्तो बेलामा कसरी देखाइन्छ त? एउटा कुनै भेक्टर चाहिँ स्केलर मल्टिपल अफ अर्को भेक्टर भनेर देखाउनु पर्यो, होइन? ल, ए नम्बरबाटै सुरु गरौँ। गिभन भन्ने, त्यसपछि ए भेक्टर यति छ, बी भेक्टर यति छ भनेर यहाँ लेखिदिनु, होइन? ए भेक्टरको भ्यालु यति छ, ल लेखिदिइहालौँ। एन्ड बी भेक्टर भनेको चाहिँ -10 6 छ। Then ल, बी भेक्टर -10 र 6, अब यसलाई चाहिँ ए भेक्टर जस्तो बनाउनु पर्यो भनेपछि -5 चाहियो। -5 भनेपछि 2 कमन लिइदिउँ। ल, दुईवटाबाट 2 कमन लियो भने यहाँ माथि -5, यहाँ चाहिँ 6बाट 2 कमन आयो भने 3 बच्यो। र यो -5 3 भनेको फेरि ए भेक्टर हो, इक्वल्स 2 टाइम्स ए भेक्टर, होइन त? ल, since B vector is a scalar multiple of A vector, हैन, स्केलरले मल्टिप्लाई गरेछ A vector, so B vector is parallel to A vector भनेर लेख्न मिलिहाल्यो। ल, त्यसरी अब क्वेसनमा बी पनि हेरौँ। ल, यसमा पनि त्यही कुरा हो। सी भेक्टर दिइरहेछ 3 -2, अब योबाट 3/2 हामीलाई चाहिरहेछ भनेपछि 2 मैले कमन लिइदिएँ। ल, 2 कमन लियो भने यहाँ चाहिँ 3/2 हुने भयो, अनि यहाँ -2बाट 2 कमन लियो भने -1 आउँछ, हैन? तर यो डी चाहिँ यो हो त होइन भनेपछि माइनस पनि कमन लिइदिउँ र माइनस कमन लियो भने माथि चाहिँ -3/2, हैन, माइनस माइनस प्लस हुन्छ, अनि तल -1 छ भनेपछि माइनस कमन लियो भने यहाँ 1 मात्र बच्ने भयो। ल, यो भनेको -2 अनि यो यति भनेको डी भेक्टरै हो। ल, यो अगाडिको स्केलर भयो, यो चाहिँ भेक्टर भयो भनेपछि here C vector is a scalar multiple of D vector, होइन त? डी भेक्टरको स्केलर मल्टिपल हो, so C vector is parallel to D vector भनेर लेख्न सकिहालिन्छ। ल, यो भयो क्वेसन नम्बर 12 सम्म। अब क्वेसन नम्बर 13 पनि हेरिहालौँ। ल, के के दिएको छ त? ए भेक्टर भनेको 3i minus 2j and B vector भनेको चाहिँ 6i plus kj र A vector is equal to अथवा A vector is parallel to B vector भनिरहेछ। Since A vector is parallel to B vector, so अब एउटा कुनै भेक्टर बी भेक्टरलाई कुनै स्केलर मल्टिपल, अब पी नै भनौँ त्यो scalar multiple time A vector भनेर लेख्नु मिल्छ, होइन त? अघि भर्खर भनेको कुरा, यसरी दुईवटा भेक्टरहरू प्यारलल छ भने कुनै एउटा भेक्टर is equal to कुनै स्केलर मल्टिपल टाइम्स अर्को भेक्टर, पी भनेको चाहिँ स्केलर हो, ल होइन, पी भनेको स्केलर हो भने यसरी लेख्नु मिल्यो। ल, सो अब यो बी भेक्टर चाहिँ के छ त? बी भेक्टर भनेको 6i plus kj is equal to P times A vector भनेको चाहिँ 3i minus 2j। ल, योबाट 6i plus kj is equal to 3pi cap minus 2pj cap, होइन? यहाँसम्म बुझिहाल्नुभयो। ल, अब यसमा आई र जे भनेको एक्स कम्पोनेन्ट हो यिनीहरू, भनेपछि कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स, होइन त? ल, आइआई भएकोहरू यक्स कम्पोनेन्ट हो भनेपछि यक्स कम्पोनेन्टहरूलाई कम्पेयर गरौँ, 6 इक्वल्स 3p हुने भयो भनेपछि योबाट p equals 6/3 भनेको 2 आइहाल्यो। अल्सो यो वाइ कम्पोनेन्टहरू हो यिनीहरू, होइन? के is equal to यो साइन बिर्सिनु भएन है, -2p भनेपछि हामीलाई के कै भ्यालु निकाल्नु सोधिरहेछ भनेपछि -2 इन्टु पी भनेको 2 रहेछ, therefore k is equal to -4 आयो नि त। ल, therefore k equals -4। ल, 13 को पनि हामीले सक्यौँ होइन त। ल, क्वेसन नम्बर 13 सम्म हामीले सक्यौँ। अब क्वेसन नम्बर 14बाट चाहिँ अब यो भिडियो अलि लामो हुन्छ जस्तो लाग्यो, त्यही भएर क्वेसन नम्बर 14 देखि क्वेसन नम्बर 20 सम्म चाहिँ अर्को भिडियोमा आउँछ है त। र यदि यो हेल्पफुल लाग्दैछ भने चाहिँ साथीहरूलाई सेयर गरिदिनु है त। हस्, thank you.